नमस्कार, शुभ प्रभात। आजको राशिफल हेर्नको लागि मेरो समीपमा रहनुहुने मेरा समादरणीय आत्मीयजनहरूप्रति आजको राशिफलको अर्को नयाँ श्रृङ्खलामा सबैमा हार्दिक स्वागत गर्दै अर्पण गर्दछु। जय श्रीमन्नारायण, जय श्री राधेश्याम। आजको राशिफल तपाईँ हामी सबैको आजको दिनचर्या कसरी व्यतीत हुनेछ भन्ने बारेमा आकलन सहितको प्रस्तुति, ग्रह गोचरले के के भन्छ त आजको बारेमा, यही विश्लेषणात्मक प्रस्तुतिसहित आजको राशिफलको अर्को नयाँ अङ्क लिएर म उपस्थित भइसकेको छु। कृष्णप्रसाद जमरकट्टेल। तपाईँ हामी सबैको आजको दिनचर्याको बारेमा विश्लेषणात्मक प्रस्तुति रहनेछ आजको राशिफलमा। यहाँहरूलाई कुनै पनि किसिमको समस्याहरू परिरहेको छ र ज्योतिषीय समाधान चाहनुहुन्छ भने अथवा आफ्नो परिवारको सदस्यको चिना टिप्पणहरू बनाउन चाहनुहुन्छ भने पनि मसँग सम्पर्क गर्न सक्नुहुनेछ। यसको लागि मैले स्क्रिनमा मेरो फोन नम्बर पनि राखेको छु। यसलाई पनि हेरिदिनु हुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। यो सँगसँगै मेरो यो प्रस्तुति के कस्तो रहनेछ र मैले परिमार्जन गर्नुपर्ने विषयवस्तुहरू के के छन् यो बारेमा पनि यहाँहरूले स्वस्थ प्रतिक्रिया दिनुहुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। साथै यहाँहरूसँग हरेक दिन निकट रहिआएको, आजको राशिफल मार्फत निकट रहँदै आएको कृष्ण जमरकट्टेल युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यो अनुरोध सँगसँगै यहाँहरूप्रतिको माया, प्रेम र सद्भावप्रतिको विश्वास सँगसँगै अब म आजको प्रस्तुतिको आरम्भ गर्न गइरहेको छु। आजको प्रस्तुतिको आरम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2082 साल पौष महिनाको 29 गते मङ्गलबार, तदनुसार जनवरी 13 तारिक सन् 2026, नेपाल सम्बत 1146। श्री सूर्य दक्षिणायन, हेमन्त ऋतु, सिद्धार्थी नाम संवत्सर, माघ कृष्ण पक्षको दशमी तिथि। आज चन्द्रमा दिनभर तुला राशिमा रहनेछन्, विशाखा नक्षत्रमा। विष्कुम्भादि योग अन्तर्गत शूल योग रहेको छ। आज बबकरण रहेको छ भने आनन्दादि योगमा श्री वत्स योग रहेको छ। सूर्योदय बिहान 6:58 र सूर्यास्त साँझ 5:27 हुनेछ। यो त भयो आजको पञ्चाङ्ग। अब आजको पञ्चाङ्ग सँगसँगै अब आजको विशेष प्रस्तुति आजको राशिफल आरम्भ गर्न गइरहेको छु। आरम्भ गरौँ मेष राशिबाट। मेष राशि हुनेहरूको लागि आज आय आर्जनको क्षेत्रहरूमा सन्तोषजनक प्रगति हुने समय छ भने जागिर वा नोकरी को खोजीमा हुनुहुन्छ भने तपाईँको आज शुभ समय रहेको छ। जागिर अथवा नोकरीमा खोजी गर्नुभएका आत्मीयजनहरूको लागि आजको समय अत्यन्तै शुभ रहेको छ। वैदेशिक रोजगारमा पनि रोकिएका कामहरू बन्न सक्ने ग्रह गोचर रहेको छ आज भने त्यस्तै आज स्त्री लाभको समय पनि रहेको छ। अनायासै प्रेम प्रस्ताव पनि आउन सक्छ र त्यही प्रेम प्रस्तावले नयाँ सम्बन्ध पनि गाँसिने समय आज रहेको छ। अध्ययन अध्यापनमा प्रगति हुने देखिन्छ भने खर्च नियन्त्रण गर्न गाह्रो पर्ने पनि देखिन्छ। वृष राशि। वृष राशि हुनेहरूको लागि आज धनलाभ हुने समय छ। व्यापार व्यवसायमा मन्द गतिले प्रगति होला। ठेक्का पट्टामा तथा भूमि सम्बन्धी कारोबारमा भने खासै प्रगति हुने देखिँदैन। तपाईँका विरोधीहरू सक्रिय रहन सक्छन्। आर्थिक लेनदेनको कारोबारमा होस पुर्याउनु पर्ने देखिन्छ। त्यस्तै महत्त्वपूर्ण वस्तु आफूबाट गुम्न पनि सक्छ भने स्वास्थ्यमा केही समस्या आउने देखिन्छ। मिथुन राशि। मिथुन राशि हुनेहरूको लागि आज तपाईँको ज्ञान, सिप र कलाको उच्च सम्मान हुन सक्छ। विशिष्ट व्यक्तिसँगको भेटघाटले तपाईँको बौद्धिक स्तर माथि उठ्न सक्छ भने सन्तान प्राप्तिको समय पनि रहेको छ। अचल सम्पत्ति तथा उद्योग व्यवसायको कारोबारमा मनज्ञ लाभ लिनुहुनेछ। त्यस्तै धार्मिक आस्थाप्रति नैराश्यता आउन सक्छ भने दाम्पत्य जीवन सुखद रहला। आज तपाईँले शुभ समाचार पनि सुन्न सक्नुहुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूको लागि आज आँटेका कामहरू बन्ने समय छ। पैतृक सम्पत्तिको कारोबारमा उन्नति र प्रगति हुने देखिन्छ भने भौतिक सुख तथा भोगविलासमा धेरै समय बित्न सक्छ। जागिर तथा नोकरीमा नयाँ अवसर मिल्न सक्ने देखिन्छ। पढाइ लेखाइ मध्यम किसिमको रहला। परिवारमा सामान्य मनमुटाव रहने देखिन्छ भने आफन्तसँग भेटघाट हुनेछ र आवश्यक सहयोग पनि प्राप्त हुने समय छ। सिंह राशि। सिंह राशि हुनेहरूको लागि आज व्यापार व्यवसायको क्षेत्रमा उल्लेख्य प्रगति हुने समय छ। दाजुभाइ तथा दिदीबहिनीको सँगको सुमधुर सम्बन्ध र सहयोगले महत्त्वपूर्ण कामहरू बन्न सक्छन्। त्यस्तै आत्मबल कमजोर पनि हुन सक्छ। मनमा धार्मिक भावना जागृत हुने समय छ भने आज केही उपहार सामग्री पनि प्राप्त हुन सक्छ। अध्ययन अध्यापनमा अभिरुचि बढ्ने देखिन्छ भने स्वास्थ्य सामान्य किसिमको रहला। कन्या राशि। कन्या राशि हुनेहरूको लागि आज बोलीको प्रभावले सबैको प्रिय भइने समय छ। स्थायी र दिगो आम्दानीले अर्थतन्त्र मजबुत हुने देखिन्छ भने सुन चाँदी वा रत्न आदिको खरिद गर्ने समय रहेको छ। सभा समारोहमा उच्च पद तथा मान सम्मान पनि प्राप्त होला। भोज भतेरमा समावेश हुन पनि सकिनेछ। भोजन गर्दा विशेष ध्यान पुर्याउनु पर्ने देखिन्छ र सापट्टि दिएको धन फिर्ता हुन अत्यन्तै गाह्रो पर्नेछ। त्यसकारणले आर्थिक कारोबारमा विशेष सजगता अपनाउनुहोला। तुला राशि। तुला राशि हुनेहरूको लागि मनमा काम गर्ने जोस र जाँगर बढेर आउने देखिन्छ। हरेक कुरामा धैर्यता अपनाउनाले आनन्दको अनुभूति पनि लिन सक्नुहुनेछ भने लगानी गरिएका क्षेत्रमा राम्रो आम्दानी हुने देखिन्छ। विपरीत लिङ्गीतर्फको आकर्षणले नयाँ सम्बन्ध स्थापित पनि हुन सक्छ। दाम्पत्य सुखको समय छ भने पढाइ लेखाइमा सफलता हासिल गर्नुहुने आजको समय तपाईँको रहेको छ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको लागि आज आय आर्जनको क्षेत्र राम्रै रहे पनि अनावश्यक ठाउँमा धन खर्च हुँदा मनमा चिन्ता पर्न सक्छ। अनावश्यक कलह वा वाद विवादमा पनि पर्न सकिन्छ। घरबाट टाढा बस्नुपर्ने समय छ भने विरोधीहरू सक्रिय रहने देखिन्छ। तपाईँको गुप्त कर्मको आज पर्दाफास पनि हुन सक्छ। स्वास्थ्यमा समस्या आउने देखिन्छ। केही सजगता अपनाउनु होला। धनु राशि। धनु राशि हुनेहरूको लागि परिवार तथा साथीभाइको सहयोगले महत्त्वपूर्ण कामहरू बन्ने देखिन्छ। नसोचेको ठाउँबाट धनलाभ हुन सक्छ भने प्रियजनबाट उपहार पनि प्राप्त हुन सक्छ। घरमा पाहुना आउने सम्भावना पनि छ। धार्मिक कार्यमा मन जाने देखिन्छ भने वैदेशिक रोजगारीको लागि अनुकूल समय रहेको छ। पढाइ लेखाइ मध्यम किसिमको रहला र स्वास्थ्यमा सुधार आउने देखिन्छ। मकर राशि। मकर राशि हुनेहरूको लागि तपाईँले लिनुभएको लक्ष्य र उद्देश्य प्राप्ति हुने समय छ। नोकरी वा जागिरमा तपाईँले उच्च पद पनि प्राप्त गर्नुहुने समय छ भने राज्य तथा समाजबाट लाभ तथा सम्मान पनि प्राप्त हुने देखिन्छ। समाजमा कुनै पनि विषयमा आज तपाईँले नेतृत्व गर्नुपर्ने देखिन्छ। त्यस्तै तपाईँको विचारको सम्मान पनि हुन सक्छ। जग्गा जमिन सम्बन्धी कारोबारमा राम्रो उपलब्धि हासिल हुने तपाईँको आज समय रहेको छ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूको लागि बोली र व्यवहारमा शालीनता हुनाले आज सबैको प्रिय हुन सकिनेछ। धार्मिक तथा माङ्गलिक कार्यमा सहभागी हुने अवसर पनि मिल्ला। सुखद र उपलब्धिमूलक यात्रा पनि हुन सक्छ भने प्रियजनसँग भेटघाट र शुभ समाचार सुन्न पाइने समय छ। दाम्पत्य जीवनमा शुभ अवसर आउला। त्यस्तै पढाइ लेखाइमा उच्च प्रगति हुने देखिन्छ। र अन्त्यमा मीन राशि। मीन राशि हुनेहरूको लागि आज मुद्दा मामिला तथा वाद विवादको झन्झटले आज पनि छोड्ला जस्तो छैन। उल्टै आज तपाईँले गरेको कर्मको दोषी बन्नुपर्ने देखिन्छ। आत्मीयजनहरू पनि टाढा हुन सक्छन्। वाहन वा सवारी साधनमा हानि नोक्सानी पनि बिहोर्नुपर्ने देखिन्छ। बोलीमा कठोरपना आउन सक्छ। पढाइ लेखाइमा भने उल्लेख्य प्रगति हुने देखिन्छ भने दिनको उत्तरार्ध सम्म धेरै समस्याको समाधान भइसक्ला। साहसले काम गर्नुपर्ने देखिन्छ। यो त भयो आजको राशिफल। तपाईँ हामी सबैको आजको दिनचर्या कसरी बित्न सक्नेछ भन्ने बारेमा आकलन सहितको प्रस्तुति हामीले प्रस्तुत गरिसक्यौँ। यहाँ राशिफलमा जे जस्ता कुराहरू व्यक्त गरिए पनि सद्विचार, सत्कर्म र सच्चिन्तनद्वारा आफ्नो दिनलाई, आफ्नो समयलाई राम्रो बनाउनु तपाईँ हामी सबैको साझा कर्तव्य हो। यही कुराको अनुरोध गर्दै अन्त्यमा मेरो यस प्रयासलाई, मेरो यस प्रस्तुतिलाई अन्तिमसम्म हेरिदिनु भएकोमा मेरा सहृदय आत्मीयजनहरूप्रति धेरै धेरै कृतज्ञता व्यक्त गर्दै आउँदा दिनहरूमा पनि यहाँहरूको साथ र सहयोग र स्वस्थ सुझाव र सल्लाह मैले प्राप्त गरिरहनेछु भन्ने पूर्ण विश्वासका साथमा आजको राशिफलको अर्को यस प्रस्तुतिबाट म कृष्णप्रसाद जमरकट्टेल बिदा हुन चाहन्छु। आजको दिन तपाईँ हामी सबैको मङ्गल रहोस्, शुभ रहोस्। जय श्रीमन्नारायण, जय श्री राधेश्याम।